नमस्ते नमस्कार सबैजनालाई डम्बर अधुरा युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज चाहिँ माघ 1 गते, जसलाई माघे सक्रान्ति भनेर पनि मनाउने चलन छ। आज सबैतिर माघे सक्रान्ति मनाइरहेको अवस्था छ र ठाउँ ठाउँमा हाट बजार मेला पात पनि लाग्ने गरेको छ। त्यसैले आज चाहिँ हामी रबुवा हाट भर्नको लागि जान तयारीमा छौँ।
ल अब चाहिँ साथी पनि आयो, बजारतिर लागि है त। यो चाहिँ वीरपानीको बाटो एकदमै डेन्जर मानिन्छ यसलाई चाहिँ, एकदम अप्ठ्यारो छ, तल माथि पहरै पहरा छ, बिचबाट रोड गएको छ। अहिले चाहिँ हामी राबेसी अन्तर्गत पर्ने फाटिलो भूभाग कटारेतिर पुगिसकेका छौँ हामी चाहिँ। यो चाहिँ एकदमै उर्वर खेती हुने जग्गा जमिन खेतबाली फस्टाएको हामी देख्न सक्छौँ। हाम्रो यात्रा जारी नै छ। यात्रा हाम्रो रबुवा मेलासम्मको। अब चाहिँ हाम्रो यात्रा लगभग लगभग आधी जति भयो कि भन्ने अन्दाज गर्दैछौँ हामी। करिब 2.5 घन्टाको यात्रापछि हामी हाम्रो गन्तव्य स्थान मेला लाग्ने ठाउँको नजिक नजिक पुगिसकेका छौँ हामी। यो यात्रा चाहिँ एकदमै कष्टकर भयो भन्न चाहेँ मैले। कहीँ हिलो कहीँ धुलो, टाढो बाटो भएकोले एकदमै गाह्रो भएर हामी आइपुगिसकेका छौँ। अब चाहिँ मेला लागिरहेको तर्फ हामी जाँदैछौँ। यस ठाउँमा माघे सक्रान्ति मेला वर्षौँ पहिलेदेखि मेला लाउँदै आएको भए तापनि म चाहिँ यहाँ यो बजारमा पहिलोपल्ट हो। त्यही भएर के के पाइँदो रहेछ, के के देखिँदो रहेछ एकचोटि सरसर्ती घुमेर हेर्नेछु र म तपाईँहरूलाई पनि देखाउने प्रयास गर्नेछु। हेरौँ है त के के देखिँदो रहेछ। यो मेला चाहिँ अब 5 दिनसम्म लागिरहन्छ। यो मेला चाहिँ 5 दिनको लागि हो। मान्छे आवत जावत धेरै हुँदो रहेछ, मान्छेहरूको भिड पनि राम्रै छ, धेरै नै छ। विदेशी पर्यटनहरू समेत आउनुभएको छ। यो एक साइड चाहिँ र भाँडा बर्तनै बर्तनहरूको छ। धेरै परसम्म देख्दैछु मैले, हेर्दै जाउँ कति रहेछ। धेरै मात्रामा भाँडा बर्तनहरूको व्यापार पनि हुँदो रहेछ यता।
भाँडाकुँडा मात्रै रहेछ।
अब पनि धेरै परसम्म देखिरहेको छु। यता चाहिँ मनोरञ्जनको लागि विभिन्न गेमहरू हामी देख्न सक्छौँ।
खुकुरी चाहिँ कुन ठाउँदेखि ल्याउनु भएको बा?
यो तपाईँको लिएको घर चाहिँ मेर्पा हो।
मेर्पादेखि है।
आज मेला घुमघाम किनमेल गरिसकेपछि भोलि चाहिँ र मकर नुहाउने भन्ने चलन छ र भोलि चाहिँ यो कोशीमा मकर पनि नुहाइन्छ। यतिन्जेलसम्म जसले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईहरुलाई धेरै धेरै धन्यवाद भन्न चाहे र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहे। अर्को भिडियोमा भेट्ने बाचासहित यो भिडियो चाहिँ यति नै, अहिलेलाई छुटौँ है त। हस् त, धन्यवाद र सबैमा ह्याप्पी माघे सक्रान्ति।